दर्शक महानुभाव नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भएका छौँ। त्यसैले तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, दर्शकवृन्द यदि हाम्रो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ। र दर्शकवृन्द, हामीलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, काङ्ग्रेसका कार्यकर्ताले उम्मेद्वारलाई अपहरण गरेको भन्दै निर्वाचन आयोगमा रासपाले उजुरी हालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट हुम्लाको सार्केगाँड गाउँपालिका उपाध्यक्षमा उम्मेद्वार बन्ने तयारी गरेकी सुजाता थापा ब्याक भएकी छन्। उनलाई डर धम्की दिएर उम्मेदवारीबाट पछि हट्न बाध्य बनाइएको रासपाले जनाएको छ। शनिबार रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले फेसबुकमा एक पोस्ट गर्दै सुजाता र उनको श्रीमान बल थापालाई 40-50 जना युवाको समूहले घरबाट लछार पछार गर्दै लगिएको दावी गरेका थिए। सुजाताको ससुरा सार्केगाड 4 को काङ्ग्रेस सभापति रहेको र उनकै इसारामा अपहरण गरिएको बुर्लाकोटीले आशंका समेत गरेका छन्। तर हुम्लाका प्रमुख जिल्लाधिकारी नारायण पाण्डेले सुजाताको अपहरण नभएको बताएका छन्। हामीलाई पनि अपहरण भएको सूचना आएको थियो। उनले भने, मैले सुरक्षा संयन्त्र मार्फत बुझ्न लगाएँ। सुरक्षा संयन्त्रले उहाँसित कुरा गर्दा आफू कुशल रहेको र कुनै सुरक्षा खतरा नरहेको बताउनु भएको भन्दै उनले यस्तो बताएका थिए। तर यता रासपाका बुर्लाकोटीले भने गाउँपालिकामा पार्टीको उम्मेदवारलाई मनोनयन दर्ता गर्न नगर्न भन्दै धम्की आएको बताएका छन्। यस्तै पार्टीको तर्फबाट उपाध्यक्ष पदमा उम्मेदवारका लागि तयार रहेकी सुजाता थापालाई उम्मेदवारी मनोनयनका लागि आवश्यक तयारी भइरहेको बेला उम्मेदवारी नदिन भन्दै धम्क्याएको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। यस्तै रासपाले धम्की दिने कार्यमा नेपाली काङ्ग्रेसका सदस्यहरू संलग्न रहेको सूचना प्राप्त भएको निर्वाचन आयोगलाई जानकारी समेत गराएको छ। यस्तै रासपाका उम्मेद्वार र उहाँको परिवारलाई त्यसरी अपहरण शैलीमा अज्ञात स्थलमा लछार पछार गरी लगी रासपाबाट उम्मेदवारी नदिन धम्क्याउँदै मानसिक दबाब दिने र उम्मेदवारी दिएमा जे पनि हुन सक्ने सम्मको यातना दिएको पाइएको र त्यस पश्चात निज सुजाता थापा र उहाँका परिवार मानसिक तनावमा देखिएको र हाल असुरक्षाका कारण उम्मेदवारी दिन नसकिने मनस्थितिमा पुग्नु भएको पाइएको छ। यस्तै बुर्लाकोटीले निर्वाचन आयोगमा दिएको पत्रमा भनिएको छ। यति मात्र नभई उक्त पत्रमा रासपा भनिएको छ, रासपाका उम्मेद्वार र उहाँको परिवारलाई त्यसरी अपहरण शैलीमा अज्ञात स्थलमा लछार पछार गरी लगे रासपाबाट उम्मेदवारी नदिन धम्क्याउँदै मानसिक दबाब दिने र उम्मेदवारी दिएमा जे पनि हुन सक्ने सम्मको यातना दिएको पाइएको र त्यस पश्चात निज सुजाता थापा र उहाँका परिवार मानसिक तनावमा देखिएको र हाल असुरक्षाका कारण उम्मेदवारी दिन पनि नसकिने मनस्थितिमा पुग्नु भएको पाइएको छ। स्थानीय स्रोतका अनुसार उक्त निन्दनीय कार्यमा स्थानीय नेपाली काङ्ग्रेसका सदस्यहरू संलग्न रहेको सूचना प्राप्त भएको छ। त्यसैगरी हुम्ला सार्केगाडमा उम्मेद्वार तय गर्न र प्रचार प्रसारमा खटिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूलाई समेत दुर्व्यवहारका साथै लछार पछार र कुटपिट समेत भएको विवरण प्राप्त भएको छ भनी यस्तै बुर्लाकोटीले निर्वाचन आयोगमा दिएको पत्रमा यस्तो बताइएको छ। र यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई लिएर गरेको टिप्पणीप्रति आपत्ति जनाएको छ। एमाले सचिव तथा विदेश विभाग प्रमुख रघुवीर महासेठले शनिबार एक विज्ञप्ति जारी गरी भारतीय अखबार द हिन्दूमा गत बिहिबार प्रकाशित प्रचण्डको अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले चिनिया कार्ड खेलेको भन्ने अभिव्यक्ति आधारहीन गैर जिम्मेवार रहेको भएको भन्दै आपत्ति जनाएका छन्। उनले दाहालका टीका टिप्पणीप्रति तथ्यविहीन मात्र नभई नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठानलाई कमजोर बनाउने खालका रहेको समेत उल्लेख गरेका छन्। उनले भन्छन्, सामान्य प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई चीन कार्ड खेलेको आरोप लगाउँदै चीन भ्रमणलाई अपरिपक्वताको प्रमाण भनेर व्याख्या गर्नु आधारहीन, गैर जिम्मेवार र नेपाल राष्ट्रियको हित तथा परराष्ट्र नीतिको मर्म विपरीत छ। विज्ञप्तिमा यस्तो भनिएको छ। विज्ञप्तिमा यस प्रकारका टिप्पणीहरूले कूटनीतिक मर्यादाको गम्भीर उल्लङ्घन गर्नुका साथै नेपालको सार्वभौम सत्ता र राष्ट्रिय गरिमालाई अपमानित समेत गर्ने र यसैबीच काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले फोहोर व्यवस्थापनमा देखिएको अवरोध पाखा लागेको बताएका छन्।
जनाइएको छ।
शुक्रबार बिहान फेसबुकमा लामो स्ट्याटस लेख्दै मेयर शाहले काठमाडौँको फोहोरको दिगो समाधान सम्भव रहेको बताएका छन्। आफ्नो चुनावी बाचा समेत स्मरण गर्दै आफूहरू समाधानको बाटोमै रहेको बताएका छन्। अवरोध अझै आउन सक्ने भए पनि त्यसमा रिक्तिभर सम्झौता नगरी अगाडि बढ्ने उनको प्रतिबद्धता समेत रहेको छ। फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाखा लागेको छ। फोहोरको दिगो व्यवस्थापनमा हामी एक कदम अगाडि बढेका छौँ। अवरोध, हस्तक्षेप र राजनीतिका खराब दाउपेच अझै पनि हुन सक्छन्, तर हामी रोकिने छैनौँ। फोहोरमा राजनीति गर्ने र गराउने दिन सकिएको पुनः जानकारी गराउँछौँ। यस्तै उनले लेखेका छन्, हामी स्पष्ट छौँ, काठमाडौँको फोहोरको दिगो समाधान सम्भव छ। यो काठमाडौँवासीको अधिकारको कुरा हो। हामीले फोहोर थुपारेर वर्षौंदेखि अन्याय गरिरहेको सिसडोल र बञ्चरे डाँडा लगायत स्थानका पीडितहरूको न्यायको कुरा हो। यो हजारौंको रोजगारी र देशभरको गौरव जोडिएको विषय हो। हामी समस्या समाधानको बाटोमा छौँ। अवरोध अझै आउन सक्छन्, तर यसमा रक्तिभर पनि सम्झौता नगरी अगाडि बढ्नेछौँ भन्दै उनले यस्तो स्ट्याटस फेसबुक मार्फत लेखेका छन्। त्यसैगरी यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू नयाँ सरकारका लागि पर्खिरहेको बताएका छन्। शनिबार माओवादीको काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलामा उनले आफूहरू प्रमुख विपक्षी दल रहेको र यो सरकार तलमाथि भएमा आफूहरूकै सरकार बन्ने दावी गरेका हुन्। हामी 32 सिट भएको हुनाले विपक्षी दलको नेता छ। विपक्षी दल भनेको गभर्मेन्ट अफ वेटिङ अर्थात् पर्खिरहेको सरकार हो। मेरो भनाइले उनीहरूले उल्लेदित र तरङ्गित भयो होलान्। मैले त्यो नभनेको भए पनि हुन्थ्यो होला। प्रचण्डले भने अहिले पनि हाम्रो सङ्ख्या म्याजिक नै छ। यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रो नै हो, त्यसैले चिन्तित हुने कुरा छैन। साथै उनले अहिले बनिरहेको सरकार अप्राकृतिक ढङ्गबाट बनेको समेत बताएका छन्। बडो अप्राकृतिक हिसाबले उनीहरूले सरकार बनाएका छन्। उनीहरूको उद्देश्य भनेको भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने र विरोध गर्नेहरूलाई दमन गर्नेतिर केन्द्रित छ भन्ने देखिएको छ। प्रचण्डले यसो बताएका छन्। आफूहरू अहिले पनि चुनौती र अवसरको दोसाधमा रहेको समेत जिकिर गरेका छन्। र दर्शकवृन्द, यसैबीच यता भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र थुप्रिएको फोहोर सफा गर्ने बेला भएको बताएका छन्। जिल्ला कार्य समिति सिन्धुपाल्चोकको कार्यालय बीपी अध्ययन केन्द्र भवनको उद्घाटन तथा नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइराला र सिन्धुपाल्चोकका पूर्व सभापतिद्वय स्व रोहिणी राजा सिग्देल र स्व विकास लामाको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले उक्त धारणा राखेका हुन्। थापाले सबै नेता तथा कार्यकर्ताहरूलाई आपसी गुटबन्दीमा समय खर्च नगरी पार्टी सुदृढीकरणमा जुट्न आग्रह समेत गरेका छन्। उनले हरेक गाउँटोलमै पार्टीभित्र चरम गुटबन्दी रहेको बताउँदै गुटबन्दी अन्त्य नभए काङ्ग्रेस खुम्चैँदै जाने निश्चित रहेको समेत बताएका छन्। महामन्त्री थापाले राज्यले कृषि क्षेत्रमा लगानी बढाउने गरी नीति अघि सार्नुपर्नेमा जोड दिएका छन्। उनले वैदेशिक रोजगारीले जीविकोपार्जन मात्रै भइरहेको बताउँदै कृषि क्षेत्रको विकास नभई देश समृद्ध नबन्ने समेत बताएका छन्। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी धर्मपत्नी आरजु राणा देउवा डडेलधुराको देहीज्यात नामले प्रसिद्ध उग्रतारा मेलामा सहभागी भएका छन्। शुक्रबार साँझदेखि सुरु भएको यो मेला शनिबार साँझसम्म सम्पन्न भएको हो। उग्रताराको प्रसाद ग्रहणपछि पूर्व प्रधानमन्त्री देउवाले त्यहाँ स्थित देव वृद्धाश्रमका निम्ति भौतिक पूर्वाधार निर्माणको प्रयास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमाको रात र प्रतिपदाका दिन उग्रतारा मेला लाग्ने गरेको छ। राति लाग्ने मेलालाई रतेडी र प्रतिपदाको दिन लाग्ने मेलालाई दिउसेडी भनिन्छ भने खनमडा, खछोडा, दुमुडा र जिलोढा भारण भण्डार रहेको उग्रतारा भगवती मन्दिरमा यी चारवटै गाउँबाट रतेडी मेलामा बिहान दिउरो आएपछि दिउसेडी मेला सुरु भएको थियो। मेला भर्न सुदूरपश्चिम कर्णाली प्रदेश तथा छिमेकी भारतबाट पनि श्रद्धालु आएका उग्रतारा क्षेत्र विकास समितिका अध्यक्ष तेजबहादुर शाकीले जानकारी दिएका छन्। यस्तै उग्रताराको दर्शन गरेमा दैवी प्रकोप नहुने, सुख शान्ति र मनोकामना पूरा हुने समेत जनविश्वास रहेको छ।